नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेसी मोर्चालाई स्थानीय तह निर्वाचनमा सहभागी हुन आह्वान गर्नुभएको छ। संविधान संशोधन विधेयक पारितका लागि दिएको अल्टिमेटम सकिने लाग्दा प्रधानमन्त्री दाहालले मधेसी जनताको भावना बुझी निर्वाचनमा सहभागी हुन मोर्चा नेतालाई आग्रह गर्नुभयो। ललितपुरमा आज स्थानीय तह कार्यान्वयनमा ल्याउन आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनका लागि सीमाङ्कन आवश्यक नभएको बताउनुभयो। प्रदेश सीमाङ्कनको हेरफेरलाई प्रमुख एजेन्डा बनाएर आन्दोलनमा रहेको मधेसी मोर्चाको माग बिस्तारै सम्बोधन हुने उहाँको भनाइ थियो। मधेस आन्दोलनमा मारिएका परिवारलाई उचित राहत, घाइतेको उपचार र मोर्चाले उठाएको माग सम्बोधनमा आफू सधैँ गम्भीर रहेको प्रधानमन्त्री दाहालले जायज माग सम्बोधनका लागि अहिले पनि सरकार गम्भीर रहेको जानकारी दिनुभयो। माओवादी सशस्त्र द्वन्द्वका क्रममा मधेसमा समेत 1300 बढीको मृत्यु भएको प्रसंग निकाल्दै प्रधानमन्त्री दाहालले उनीहरूको सम्मानका लागि समेत मधेसी जनतालाई अधिकार सम्पन्न बनाउन आफ्नो कर्तव्य रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले सीमाङ्कन हेरफेर सहित मोर्चाले उठाएका पछिल्ला माग सम्बोधन गर्दै निर्वाचनको वातावरण बनाउन सरकार लागि परेको बताउनुभयो। स्थानीय तह कार्यान्वयनमा आएसँगै संविधान कार्यान्वयनका लागि समेत बाटो प्रशस्त भएको बताउँदै प्रधानमन्त्री दाहालले हरेक दल, कार्यकर्ता, स्थानीयवासी र सम्बन्धित सबैलाई सहयोग गर्न अपील गर्नुभयो। संविधान संशोधन बिना निर्वाचनमा गए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएको मधेसी मोर्चाको बैठक आज सुरु भएको छ। एक साताभित्र आफ्ना माग पूरा गर्न सरकारलाई दिएको अल्टिमेटम आज सकिने भएपछि आगामी रणनीति बनाउन मोर्चाले सचिवालय बैठक बोलाएको हो। राजधानीको बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा सुरु बैठकमा एक साताको अल्टिमेटम, माग सम्बोधनका लागि सरकारको पहल र भावी रणनीतिबारे छलफल हुने सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। सचिवालय बैठकको निर्णय भोलि हुने मोर्चाका शीर्ष नेताको बैठकमा प्रस्तुत गर्ने र भावी निर्णय सार्वजनिक गर्ने सुमनले बताउनुभयो। 7 दिनको अवधिमा सरकारले आफूहरूको मागबारे खासै चासो नदेखाएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा मोर्चाका नेताहरू एकमत देखिएका छन्। यद्यपि आज र भोलि बस्ने बैठकमा मात्र मोर्चाले त्यसबारे औपचारिक निर्णय गर्ने उहाँले बताउनुभयो। मोर्चाको समर्थन गुम्ने सम्भावना बढेपछि सत्ता गठबन्धन कायम गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले राप्रपा अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्री सहित सरकारमा सामेल गर्नुभएको छ भने मधेसी जनअधिकार फोरम लोकतान्त्रिक संघको छलफल जारी रहेको छ। अन्य दललाई पनि विधेयक पारितका लागि सहयोग गर्न प्रधानमन्त्री दाहालको आग्रह छ। विधेयकको विपक्षमा रहेका केही साना दललाई मनाउन सके पारित हुने सम्भावनाका बीच प्रधानमन्त्री दाहाल सक्रिय हुनुभएको बालुवाटार स्रोतको भनाइ छ। संविधान संशोधन विधेयक पारितका लागि संसदमा हाल कायम सदस्यको 2/3 अर्थात् 396 मत आवश्यक पर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसंग। मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत 11औं दिन आज बाँके र बर्दियामा कार्यक्रम गर्ने एमाले जनाएको छ। नेपालगञ्जमा हुने आमसभा विरुद्ध बन्द आह्वान गरेको मधेसी मोर्चाका कार्यकर्ताले यात्रुवाहक बसमा आगजनी गरेका छन्। मध्याह्न 12 बजेका लागि तय सभा विरुद्ध आह्वान गरेको बन्दको अवज्ञा गरेको भन्दै मोर्चा कार्यकर्ताले उडरापुरमा भे 1 ख 2042 नम्बरको बसमा आगजनी गरेका हुन्। बर्दियाको राजापुरदेखि दाङको तुलसीपुर सडक खण्ड चल्ने सो गाडीको भित्री भाग जलेको छ। एमाले सभाको विरोधमा मोर्चाले नेपालगञ्ज बन्द आह्वान गरेको थियो। मोर्चाले सोनपुर र उडरापुरमा कार्यकर्ता बोक्न गएका केही सवारी साधनलाई अवरोध पुर्याएका छन्। आगामी 5 गते सुर्खेतमा समापन गर्ने अभियान अन्तर्गत एमाले नेपालगञ्ज र गुलेरियामा सभा गर्न लागेको हो। गुलेरियामा दिउँसो 3 बजे कार्यक्रम गर्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। विभिन्न 22 जिल्लामा 35वटा सभा गर्ने गरी एमाले गत फागुन 21 गते झापाको काकडभिट्टाबाट अभियान थाले पनि सप्तरी घटनापछि प्रदेश नम्बर 2 का अन्य जिल्लाको कार्यक्रम भने स्थगित गरिएको थियो। कैलाली, कञ्चनपुर र सुर्खेतमा गरी आज सहित 8 स्थानमा सभा हुन बाँकी रहेको सचिव भट्टराईले बताउनुभयो। भारतको पिथौरागढको बुधी भन्ने ठाउँमा हिम पहिरोमा परी दुई नेपालीको मृत्यु भएको छ। अर्का एकजना बेपत्ता भएका छन्। दार्चुलाबाट मजदुरी गर्न पिथौरागढ गएका उनीहरू गत शनिबार हिम पहिरोमा परेको दुर्गम स्थान भएकोले ढिला गरी समाचार प्राप्त भएको हो। मजदुरीका लागि त्यहाँ गएका झण्डै 15 जना हिम पहिरोमा परे पनि अन्य भने सकुशल रहेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै दार्चुला प्रशासनले जनाएको छ। बेपत्ता मध्ये दार्चुला हुतीका 22 वर्षीय सुरेश कुमार र बैतडी।
महादेवका 45 वर्षीय मोहन भट्टको शव भेटिएको हो। हुतीका 21 वर्षीय भूपेन्द्र कुँवर अझै बेपत्ता छन्। उनको खोजी भइरहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।